रासोपाकै सांसद केपी खनालको घर ऐलानी जग्गामा भएपछि चर्कियो विवाद। विवादमा परेपछि बल्ल मुख खोले, भन्छन् लालपूर्जाको नाममा अर्बौंको ढुकुटी सिध्याउने खेल अब बन्द हुन्छ।
राज्यको सम्पत्ति र जनताको आयु सक्ने यो खेल रासोपाको बालेन सरकारले सदाका लागि अन्त्य गर्नेछ। त्यसका निम्ति यो केपी खनाल माननीय भएर होइन, देशको सेवक भएर सधैँ उहाँहरूको अगाडि उभिनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रतिनिधि सभा सदस्य केपी खनाल यति बेला ऐलानी जग्गामा बनेको घरका कारण विवादमा तानिएका छन्। कैलाली 2बाट निर्वाचित सांसद खनालको लम्कीचुहा नगरपालिका 1 बस पार्क नजिक निर्माणाधीन घर ऐलानी जग्गामा रहेको तथ्य बाहिरिएपछि सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा तीव्र बहस सुरु भएको हो। सरकारले पछिल्लो समय काठमाडौँ सहित देशका विभिन्न स्थानमा सार्वजनिक तथा अतिक्रमित जग्गामा बनेका घर, टहरा र संरचनामाथि डोजर चलाइरहेका बेला सत्तारूढ दलकै सांसदको घर ऐलानी जग्गामा रहेको विषयले थप राजनीतिक तरंग पैदा गरेको छ। सामाजिक सञ्जालमा धेरैले कानून सबैका लागि बराबर हो भने सांसदको घर पनि भत्किनुपर्छ भन्ने प्रश्न उठाएका छन्। तीन तलाको निर्माणाधीन घर खनालको परिवारले वर्षौंदेखि भोगचलन गर्दै आएको जग्गामा बनाइएको बताइन्छ। खनाल पक्षले भने आफूहरू भूमिहीन तथा अव्यवस्थित बसोबासी परिवार भएको दावी गरेको छ।
म केवल एक सांसदको रूपमा होइन, 7 दशकदेखि लालपूर्जाको सपना देख्दा देख्दै चाउरिएका ती लाखौं अनुहारको प्रतिनिधित्व भएर यहाँ उभिएको छु। म त्यही परिवारको छोरा हो जहाँ पुस्तौँदेखि माटो त चिन्यो, तर त्यो माटोले माटोको स्वामित्व कहिले पाएन।
खनालको सचिवालयका सदस्य हर्क पुनले यो विषयलाई राजनीतिक प्रतिशोधका रूपमा उछालिएको आरोप लगाएका छन्। उनका अनुसार खनालको परिवारले भारतमा रोजगारी गरेर कमाएको पैसाबाट उक्त घर निर्माण गरेको हो। देशभर सार्वजनिक जग्गा खाली गराउने अभियान चलिरहेका बेला यसलाई पनि भत्काउनु पर्छ भन्ने आवाज आउन सक्छ, पुनले भने, तर माननीय ज्यूको आमा बुवाले दुःख गरेर बनाएको घरमा उहाँ बस्नै नपाउने भन्ने त हुँदैन नि। उनले लम्कीचुहा क्षेत्रमा धेरै परिवार ऐलानी जग्गामै बसोबास गर्दै आएको उल्लेख गर्दै खनाल परिवारले पनि लाल पूर्जाका लागि आवश्यक प्रक्रिया पूरा गरिसकेको बताएका छन्। भूमि आयोग मार्फत नाम पासको प्रक्रिया अघि बढे पनि अन्तिम लाल पूर्जा भने प्राप्त नभएको उनको भनाइ छ। विवाद चर्किरहेका बेला सांसद खनालले पनि पहिलो पटक सार्वजनिक रूपमा आफ्नो धारणा राखेका छन्। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै उनले भूमि सम्बन्धी समस्या र लाल पूर्जाको राजनीति माथि कडा टिप्पणी गरे। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रगति समीक्षाका क्रममा उनले दशकौंदेखि लाल पूर्जाको सपना देखाएर राज्यको अरबौं रुपैयाँ सकिएको आरोप लगाएका छन्। म पनि पूर्जाविहीन परिवारकै छोरा हुँ, खनालले भने, मलाई ऐलानी जग्गाको कुरा निकालेर विवादमा ल्याउन खोजियो, तर ती भ्रम छर्नेहरूले बुझेनन् कि म त्यही भुइँ मान्छेको छोरो हुँ जसको परिवारले पुस्तौदेखि माटो सिच्यो तर स्वामित्व पाएन। उनले सार्वजनिक जग्गा कब्जा गर्ने र पुस्तौदेखि बसोबास गर्दै आएको ऐलानी जग्गामा जीविका चलाउने परिवारलाई एउटै आँखाले हेर्न नहुने बताएका छन्। राज्यले वास्तविक भूमिहीन र अव्यवस्थित बसोबासीलाई न्याय दिन नसकेको उनको आरोप छ। सांसद खनालले विगतमा बनेका 22वटा भूमि आयोगमाथि पनि प्रश्न उठाएका छन्। उनका अनुसार ती आयोगहरू समाधान भन्दा बढी राजनीतिक भर्ती केन्द्र बने। लाल पूर्जाको नाममा अरबौंको ढुकुटी सिध्याउने खेल अब बन्द हुनुपर्छ, उनले भने। अब पार्टीका कार्यकर्ता भर्ती गर्ने होइन, प्रविधि र भूगोल बुझ्ने विज्ञहरू सम्मिलित शक्तिशाली संयन्त्र बनाएर समस्या समाधान गर्नुपर्छ। उनले वास्तविक सुकुम्बासीलाई सुरक्षित स्थानमा पुनर्स्थापना गर्न पुस्तौदेखि बसोबास गर्दै आएका अव्यवस्थित नागरिकलाई लाल पूर्जा दिन तथा शक्ति र पहुँचको भरमा सार्वजनिक जग्गा कब्जा गर्नेलाई कारबाही गर्न माग गरेका छन्। सम्बोधनको अन्त्यमा खनालले आफू संसदमा केवल पदका लागि नभई परिणामका लागि आएको दावी गरेका छन्। मेरो लागि सांसदको लोगो भन्दा ठूलो त्यो रातो पूर्जाको कागज हो, उनले भने, जसले देशभरका भूमिहीन नागरिकलाई आफ्नै माटोको मालिक बनाउनेछ।
आज किन यस्तो भइरहेको छ, यसको इतिहास हेरौँ भनेर हेर्दै गर्दा 2008देखि 2013 सालसम्म वीरता उन्मूलन र मोहीको हकमा संरक्षणका प्रारम्भिक प्रयासहरू भए। 2021 सालमा ऐतिहासिक भूमि सम्बन्धी ऐन 2021 जारी भयो। 2046 सालपछिका आयोगहरू बने। 2074देखि 81सम्म विभिन्न आयोगहरू बने। तर 2021 सालदेखि भूमि सम्बन्धी ऐन बनिरहँदा अरबौंको राज्य कोषबाट रकम खर्च भयो, तर परिणाम के आयो? केही पनि आएको छैन। परिणाम राज्यको आयोग बने, आयोगमा नियुक्तका बिलाइसी गाडी बने, इन्धन प्रशासनिक खर्चको रूपमा अरबौं सकियो, तर वास्तविक पीडितको हातमा सधैँ खाली मात्र रह्यो, लाल पूर्जा कहिले मिलेन। अब 60-70 वर्षदेखि ऐलानी जग्गामा बसेका ती ती पुस्ताहरू जो लाल पूर्जा नपाई यो संसार छाड्नुभयो, अब राजनीतिक अस्थिरताले गर्दा आयोगलाई कार्यकर्ताको भर्ती केन्द्र बनाउने, प्रविधि भन्दा पहुँचको आधारमा कायम हुने मुख्य जो बाधक छ नि, यसको अन्त्य अबको रासोपा र बालेन सरकारले गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब यसका निम्ति अबको यो मन्त्रालयले अबको भूमि आयोग जो बन्दै अब नयाँ ऐन बन्दैछ, यसमा चाहिँ पार्टीको झन्डा बोक्नेको अखडा हुनु हुँदैन। यसलाई सरकारले जुन खारेज गरेको छ, अब आधुनिक प्रविधिसँग पुनः जाँचबुझ गरी विज्ञ सम्मिलित एउटा अधिकार सम्पन्न शक्तिशाली समिति बनाइनुपर्छ। यसपछि पुस्तौँदेखि वन जङ्गल अथवा विभिन्न सरकारी जग्गाहरू ननाचिकन अव्यवस्थित तरिकाले बसोबास गरेका जुन देशका लाखौँ जनताहरू छन्, उनीहरूलाई चाँडो लाल पूर्जा वितरण गर्ने प्रक्रिया सुरु गर्नुपर्छ, जसबाट हामीले अरबौँको राजस्व सङ्कलन गर्न सक्छौँ। यो लाल पूर्जा वितरण गर्नु मात्र ठुलो कुरो होइन, लाल पूर्जा वितरण गरिसकेपछि राज्यलाई पाइने अरबौँको जुन राजस्व छ यसबारेमा पनि हामीले बुझ्न जरुरी छ। यसपछि जो अतिक्रमण वा जोखिमपूर्ण स्थानमा बसेका अहिले पछिल्लो समयमा जुन कुराहरू आइरहेको छ, अतिक्रमित र जोखिमपूर्ण स्थानमा बसेका वास्तविक भूमिहीनहरू जो हुनुहुन्छ उहाँहरूलाई केवल हटाइएको होइन, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, उहाँहरूलाई त राज्यले अभिभावकत्व ग्रहण गरी सुरक्षित स्थानमा स्थानान्तरण र अधिकार सुनिश्चित गर्ने प्रयास गरेको मलाई लाग्दछ। यसपछि अब नक्कली सुकुम्बासी जुन अधिकारकै भरमा नक्कली सुकुम्बासीहरूको जुन आएको छ यसलाई स्पष्ट गर्नुपर्छ। र अन्तिममा म हजुरलाई भन्न चाहन्छु, म यो जुन आज यो सदनमा जुन म यहाँ पुगेको छु, यो पुग्दै गर्दा मैले लाखौँ जनतालाई बाचा गरेको थिएँ। मैले भनेको थिएँ म पनि लाल पूर्जा नपाएर छटपटिएको तिनै लाखौँ परिवारमध्येको एक सदस्य हुँ। म संसदमा पुगेपछि लाल पूर्जाको नाममा राजनीति होइन परिणाम दिन जानेछु भनेको थिएँ। पुराना दलले दशकौँसम्म रातो लाल पूर्जालाई केवल चुनावको भोट माग्ने कागजको चुनावी नारा बनाए, राज्यको सम्पत्ति सिद्धाए, तर जनताको पीडा उस्ताको उस्तै बन्यो। आज बालेन रासोपा सरकार बनेको छ। नयाँ शक्तिको उदय सँगसँगै यो विश्वास छ कि अब काम फाइलमा होइन फिल्डमा हुनेछ। अब म शपथ खाएर भन्छु, मेरो यो संसद पद वा लोगोभन्दा ठुलो रातो पूर्जा हो, जसले यो क्षेत्र र देशभरिका दाजुभाइलाई आफ्नो माटोको मालिक बनाउनेछ।
मान्य सदस्य छुट्याउनु होला,
र म यहाँ राज्यको ढुकुटी सिद्धाउन आएको होइन, वर्षौंदेखि लुटिएका जनताको अस्तित्व र आत्मसम्मान फिर्ता गर्न आएको छु। र अन्तिममा भने, अन्तिमसम्म म यो भिडमा, जहाँ म अन्तिम हिजोसम्म म त्यही भिडमा थिएँ जहाँ पूर्जाको आकाशमा पूर्जाको लागि आकाशमा टोलाउँथेँ, आज म त्यो ठाउँमा पुगेको छु जहाँ पूर्जा लेखिँदैछ। मैले जितेर आएको दिन कैलाली क्षेत्र नम्बर 2 को आँखामा जुन आशाको चमक देखेको थिएँ, जुन चमक हरेक नेपालीको अनुहारमा नल्याएसम्म मेरो यात्रा रोकिने छैन। म कसैको बुवाको पुस्तौँसम्म भोगसोजन गर्दै आएर हुर्काएको आफ्नो आँगनको अनागरिक भएर मर्नुपर्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु।
छुट्याउनु होला मान्यज्यू।
हामी राज्यको सम्पत्ति सक्नु होइन, वर्षौँसम्म लुटिएको जुन अस्तित्व छ त्यसलाई फिर्ता गरेर आएका छौँ। र म अन्तिममा भने, हामी नेपाली जनताले दशौंसम्म आफ्नो भोट तिनै नेतालाई झोलामा भर्यौँ, जसले हाम्रो आँगनमा उभिएको रातो लाल पूर्जाको सपना बेच्यो। हामीले नेतालाई जिताएर सत्ताको कुर्सीमा पुर्यायौँ, तर उनीहरू केवल राज्यको ढुकुटी र हाम्रो भरोसालाई स्वाहा पारे। अझ हाम्रो समय आएको छ, हाम्रो पनि त्यो माटो हो, तर त्यसको प्रमाण अझै कसैको कुर्सीको खुट्टा मुनि थिचिएर बसेको छ। राज्यको सम्पत्ति र जनताको आयु सक्ने यो खेल रासोपाको बालेन सरकारले सदाका लागि अन्त्य गर्नेछ। त्यसका निम्ति यो केपी खनाल माननीय भएर होइन, देशको सेवक भएर सधैँ उहाँहरूको अगाडि उभिनेछ। मैले यति अनुरोध गर्न चाहेँ। हस्, धन्यवाद।